हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। मन्जिता नातिनी बुहारी चाहिँ घरतिर झर्नु भएको छ, घरमा केही काम परेकोले। र अब शर्मिला चाहिँ खाना पकाउँछ र उमेश नाति र हामी चाहिँ यहाँ घरायसी कामहरू गर्नेछौँ। अहिले चाहिँ म सागबारीमा फिर्के लाउँछु। साग चाहिँ यो सुकिसकेको छ अहिले धेरै घाम लागेकोले। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते उमेश नाति।
हजुर बाजे, ठिकै छ।
एकदम ठिक छ नि उमेश नाति?
हजुर बाजे।
शर्मिला अहिले के छ त, ठिक छ कि छैन?
मलाई ठिक छ, तर जाडो भयो यहाँ झम्पट उठ्नु
जाडो छ?
बेठिक छ जाडोले।
जाडोले
हुडी हो, हुडी। हुडी भनेको र जम्पटमा के फरक छ? कसैले हुडी भनेको चाहिँ कस्तो हो? माथि टोपीसँग चाहिँ हुडी रहेछ क्या हो?
जाडो भयो।
हुडी।
ल खाना पकाउ शर्मिला, म फिर्के लाउँछु है।
ल
नातिले के सघाउँछ यताउति कामहरू।
खाना बसाउनु पर्यो। यो चाहिँ घुमेर
त्यतिकै हुन्छ हजुर, लाग्छन् होला।
कोही बेला चाहिँ छिटो लाग्छ। सुटे।
हुन्छ हजुर।
त्यसले मकै दिएको यहाँनिर चाहिँ खोइ त नि साङ्ली। यो त एउटा कालो बोकोलाई मकै दिएको छैन होला, हिजोतिर दिएन नि, हिजो दिइनँ नि मैले, भ्याइनँ नि। यो चाहिँ सिधा कहाँ, यो त यहाँ माथि पो चढिगएछ त, बाँधेको छैन त्यो त। ए बाँधेको छैन त।
सुकिसकेछ साग पनि खडेरीले। कहाँनिर राख्नु यो? यहाँनिर छिर्नु पर्ने अप्ठ्यारो छ, फेरि के लाग्छ। ल परबाट जोडेपछि फिर्के। ल कस्तो राम्रो साग छ, एकदम स्पेसल गरी साग भएछ यहाँ चाहिँ।
कता गयो?
यो त तल पो झरिरहेछ त चारो त।
बिरै भाँचिएको के साह्रो कच्चा
कुखुराको चारो त यस्तो बनाइ पठाएछ नि।
पाक्यो। आउनुहोस् है खाना खानु।
उता अँध्यारोले देखिआएर अँध्यारोमा बस्नु बानी भएर
अँधेरो देखिआएर होला नि। हातले खाने मिसले ए
म हातले खाने बुझ्नु। आज चाहिँ मजाले हातले दिउँ भनेर नि।
हातले चाहिँ ठिक हुन्छ।
हुन्छ हुन्छ
तपाईँले
म चम्चीले खान्छु।
दाल है
हुन्छ
तपाईँले
हुन्छ लु खाउँ नाति।
म बिरालोले भात दिन्छु ल।
हुन्छ।
ल
अहिले बिरालो पनि छैन, आउँछ होला एकछिन खै। आइज आइज सुरे।
अब त गाजर र मुला चाहिँ लिएर खानुपर्छ।
बिरालो मुसलमान गर्नुभयो नि।
ल त
म खानु थाहा
बढी हुन्छ होला बुझ्नु।
हुँदैन खानु नि।
भयो बोजू, लु
तपाईँलाई नानी सबै
भयो बोजू, पुग्छ।
तपाईँलाई दाल मिसलाई दाल लगाइदिनु
ल पुग्छ बोजू दालले।
खाँदैछ म
अघि एउटा मुसाले खायो नि।
नि कत्रो